नेपालमा चीनले ठूलो लगानी गरेर बैंक खोल्न लागेको गरायो जानकारी, देशभर छायो खुसियाली, भारतमा मचियो तरङ्ग। 442 वटा कम्पनीले धमाधम नेपालमा तामा, सुन, चाँदी तथा पेट्रोलको अन्वेषण गर्दै सबैभन्दा बढी चिनिया कम्पनी भएको खुलासा। रुस र उत्तर कोरियाको बलियो मित्रताप्रति शत्रुतापूर्ण अभिव्यक्ति नदिन अमेरिकालाई उत्तर कोरियाको आग्रह, होइन भने रुस र उत्तर कोरियाको एकसाथ सामना गर्न अमेरिकालाई कडा चेतावनी। बीआरआई अन्तर्गत चीनले इन्डोनेसियामा पहिलो हाई स्पिड रेल सञ्चालनमा ल्यायो, सारा दुनियाँ पर्यो चकित। र अविलम्ब माले सहर छोड्न मालदिप्सका नवनिर्वाचित राष्ट्रपतिको भारतीय सेनालाई आग्रह, होइन भने कडा कदम चाल्ने दिए चेतावनी।
सम्पूर्ण नेपालीहरूको महान पर्व बडा दशैंको उपलक्ष्यमा।
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना।
नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले ग्रेटर न्युज कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै हाम्रो मेहनतको लागि एक लाइक र एक शेयर गर्न पनि नभुल्नुहोला। अब समाचार विस्तारमा। पछिल्लो समय नेपालमा चिनिया बैंक आउन लागेको चर्चा चुलिएको छ। उदयमान शक्ति राष्ट्र चीनले विश्व बजारमा दरिलो आर्थिक उपस्थिति जनाइरहेका बेला नेपालमा आफ्नै बैंक खोल्ने तयारी गरिरहेको समाचार बाहिरिएका छन्। गत हप्ता राजधानीमा नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधिहरूसँगको भेटका क्रममा नेपालका लागि चिनिया राजदूत चेन सोङले चीनले नेपालमा बैंक खोल्न चाहेको बताएपछि एकाएक बजार तरङ्गित हुन पुगेको हो। भारतपछि नेपाली उपभोग्य बजारमा राम्रो उपस्थिति जनाइरहेको चीनले बैंक नै खोलेर वित्तीय कारोबार गर्ने भएपछि यसको चर्चा वित्तीय परिधिमा चुलिएको छ। पछिल्लो समय चिनिया लगानीमा नेपालमा थुप्रै भौतिक निर्माणका परियोजना समेत सञ्चालनमा रहेका छन्। राजदूत सोङको भनाइअनुसार अब चीन नेपालमा प्रत्यक्ष रूपमै वित्तीय उपस्थिति जनाउने गरी अघि बढिरहेको छ। नेपालमा चिनिया लगानीको बैंक खोल्ने बारे आवश्यक काम भइरहेको उनको भनाइरहेको छ। तर कुन मोडालिटीमा चीनले नेपालमा बैंकिङ लगानी गर्न चाहिरहेको छ भन्ने बारे उनले स्पष्ट पारेका छैनन्। हालसम्म नेपालमा कुनै पनि बैंकमा चिनिया लगानी नभए पनि अन्य केही देशको भने प्रत्यक्ष लगानी रहँदै आएको छ। अर्को छिमेकी देश भारतसँगै पाकिस्तान र तेस्रो मुलुक बेलायतसम्मको लगानी नेपाली बैंकमा रहेको छ। एसबीआई बैंक र एभरेस्ट बैंकमा भारतको प्रत्यक्ष लगानी रहेको छ। खानी तथा भूगर्भ विभागले देशभरका खानी खोज तलास गर्नका लागि 442 कम्पनीलाई अनुमति पत्र प्रदान गरेको छ। विभागले नेपालको खनिज जन्य उद्योग प्रवर्धनका लागि सम्भावित खानीको खोज तलास गर्न ती कम्पनीलाई अनुमति पत्र प्रदान गरेको हो। विभागका सूचना अधिकारी नारायण बास्कोटाका अनुसार फलाम, तामा, सुन, चुनढुङ्गा, ग्रेनाइट, काइनाइट, खरी, रुबी, डोमोलाइट लगायत सम्भाव्य खानीको खोज तलासका लागि विभागबाट अनुमति पत्र प्रदान गरिएको हो। गत वर्षसम्म 374 कम्पनीलाई खानी खोज तलासका लागि अनुमति पत्र प्रदान गरिएको थियो। विभागले आर्थिक वर्ष 2079-80 थप 58 कम्पनीलाई खानी खोज तलास गर्न अनुमति दिएको उनले बताए। अनुमति दिएकोमा सबैभन्दा धेरै चुन ढुङ्गा र तामा रहेका छन्, सूचना अधिकारी बास्कोटाले भने। यस्तै विभागले हालसम्म 158 कम्पनीलाई खानी उत्खननका लागि अनुमति पत्र प्रदान गरेको छ। गत वर्षसम्म 147 कम्पनीलाई खानी उत्खननको अनुमति पत्र प्रदान गरेको विभागले आर्थिक वर्ष 2079-80मा थप 11 कम्पनीलाई खानी उत्खननको अनुमति पत्र प्रदान गरेको हो। खानी खोज तलास तथा उत्खननका लागि आउने मध्ये सबैभन्दा धेरै कम्पनी चिनिया रहेको सूचना अधिकारी बास्कोटाले जानकारी दिएका छन्। अनुमति पत्र प्राप्त गरेका कम्पनीमध्ये 50% मात्र उत्खननको काम सुरु गरेको र बाँकी कम्पनी उत्खननका लागि आवश्यक प्रक्रियामै रहेको बताइएको छ। यसअघि उदयपुर सिमेन्ट कारखाना, हेटौडा सिमेन्ट उद्योगलाई चाहिने चुन ढुङ्गा खानी तथा भूगर्भ विभागले अध्ययन गरेर प्रदान गरेको चुन ढुङ्गा हो। यस्तै दैलेख स्थित पेट्रोलियम सम्भावित भण्डार क्षेत्रको अन्वेषणका लागि चीन र नेपाल सरकारबीच सम्झौता भई अन्वेषण कार्य भइरहेको विभागले जनाएको छ।
पेट्रोलियम पदार्थको अन्वेषणका लागि जियोफिजिकल सर्भे सम्पन्न भइसकेको छ। ड्रिलिङ कार्यका लागि चिनिया प्राविधिक टोलीबाट पहिचान भई नेपाल सरकारलाई ड्रिलिङ उपकरण ओसार पसारका लागि आवश्यक बाटो मर्मत गर्नुपर्ने स्थानको पहिचान गरी प्रतिवेदन उद्योग मन्त्रालयमा पेश भइसकेको छ। विभागले आर्थिक वर्ष 2079-80 मा सञ्चालनमा रहेका विभिन्न जिल्लाका 100 खानीको स्थलगत अनुगमन, निरीक्षण र निर्देशन कार्य सम्पन्न गरिसकेको महानिर्देशक घिमिरेले बताएका छन्। विभागले गरेको प्रारम्भिक अध्ययनबाट धादिङको रुबी भ्याली क्षेत्र र मनाङमा किम्ती तथा अर्धकिम्ती पत्थरको सम्भावना रहेको पाइएको छ। सो विभागले खानीको सम्भाव्यता अध्ययन गरिरहे पनि ल्याबमा प्राविधिक कर्मचारी कम हुँदा समयमा खानीको प्रतिवेदन आउन भने समस्या हुने गरेको छ। विभागले प्रत्येक वर्ष देशका छुट्टा छुट्टै स्थानमा खानीको सम्भाव्यता अध्ययन गरे पनि त्यसको प्रतिवेदन आउन भने वर्षौं लागिरहेको छ। इन्डोनेसियाले आइतबार दक्षिण पूर्वी एसियाको पहिलो बुलेट ट्रेन सुरु गरेको छ। उच्च गतिको सो रेल सेवा लाइनले देशका दुई ठूला सहरहरूलाई जोड्नेछ। चीनको बेल्ट एन्ड रोड इनिसिएटिभको एक हिस्सा र ठूलो मात्रामा चिनिया राज्य स्वामित्वका फर्महरूद्वारा वित्त पोषित 7.8 बिलियन डलरको परियोजना मार्फत यो बुलेट ट्रेन सेवा सुरु गरिएको हो। निर्माणमा भएको ढिलाइ र अवरोधहरूको श्रृङ्खलापछि आइतबार जनताका लागि सो सेवा खोलिएको हो। सो ट्रेनले राजधानी जकार्ता र इन्डोनेसियाको दोस्रो ठूलो सहर र प्रमुख कला र संस्कृति केन्द्रको रूपमा रहेको पश्चिम जाभाको बान्डुङको बीचमा यात्रा गर्नेछ। प्रति घण्टा 138 किलोमिटरको उच्च गतिको उक्त रेल लाइन आधिकारिक रूपमा होवोज नाम दिएको छ, जसलाई इन्डोनेसियामा समय बचत उच्चतम सञ्चालन भरपर्दो प्रणाली मानिएको छ, जो कुनै प्रत्यक्ष कार्बन उत्सर्जन बिना बिजुलीमा चल्दछ र 217 माइल गतिमा यात्रा गर्दछ, जसका कारण जकार्ता र बाङडुङ बीचको यात्रा समय 3 घण्टाबाट 1 घण्टा भन्दा कममा घटाउन सफल भएको अधिकारीहरूले जनाएका छन्। गत महिना मालदिप्सको राष्ट्रपतिमा निर्वाचित मोहम्मद मैजुले भारतलाई आफ्नो सेना फिर्ता गर्न कडा चेतावनी दिएका छन्। नवनिर्वाचित राष्ट्रपति मैजुले नोभेम्बरमा पदभार ग्रहण गर्नुअघि बीबीसीसँगको एक अन्तर्वार्तामा आफूले केही दिन अघि भारतीय राजदूतावासलाई भेटेको उल्लेख गर्दै उनले भनेका छन्, मैले उनीहरूलाई स्पष्ट रूपमा भनेको छु कि मालदिप्समा तैनाथ प्रत्येक भारतीय सैनिकलाई यहाँबाट तुरुन्त निकाल्नु पर्दछ। लामो समयदेखि भारतको प्रभावमा रहेको मालदिप्सका नवनिर्वाचित राष्ट्रपतिले आफूले चुनावमा जनतासँग गरेको प्रतिबद्धता अनुसार काम सुरु गरेको बताएका छन्। गत राष्ट्रपतीय निर्वाचनमा चीन निकट भनेर चिनिने मैजुले भारतसँग निकटताको सम्बन्ध बनाएका निवर्तमान राष्ट्रपति इब्राहिम सोलिहलाई पराजित गरेका थिए। सोलिह सन् 2018मा राष्ट्रपतिमा निर्वाचित भएका थिए। मैजुको जित एक प्रकारले भारतका लागि झट्का भनिएको थियो, किनकि भारतसँग निकटता बढाएका सोलिहले भारत पहिलाको नीति अख्तियार गरेका थिए। उनको रणनीतिले मालदिप्सको सुरक्षा र सार्वभौम सत्ता खतरामा परेको नारासहित मैजु चुनावी मैदानमा उत्रिएका थिए। मैजु र उनलाई समर्थन गर्ने गठबन्धन चीनसँग घनिष्ठ सम्बन्धमा रहेको छ। मालदिप्समा पूर्वाधार र विकास परियोजनाका लागि चीनले ठूलो परिमाणमा ऋण र अनुदानको रूपमा करोडौं डलर लगानी गर्दै आएको छ। हवस् त, यिनै खबरसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो बसाइबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।